हाम्रो कुण्डलीको है यो। म चाहिँ उतै डिसोम बनाउन आएको थिएँ हैन। अब डिसोम बनाउने क्रममा यस्तो राम्रो घर भयो देखियो। यो देख्न चाहिँ यस्तो देखिए पनि भित्र चाहिँ अझै बबाल रहेछ यार। आम्मामा। यो भित्र पसेपछि तपाईँको स्वर्गमा पसे जस्तो लाग्ने रहेछ ल है। म फुल्ली गेटबाटै देखाउँछु। एक्चुअली यसमा चाहिँ अझै मर्मत कार्य हुँदैछ सायद। यो घर त पहिल्यै। ओके, फाइनल्ली म चाहिँ आज भाइरल घर है त, भाइरल घर। ओके, म आज गोप्रोबाट खिच्न पाइनँ किनकि अलिकति प्रब्लम भयो, त्यही भएर म चाहिँ मेरै मोबाइलबाट खिचिरहेको छु है त, मेरै मोबाइलबाट खिचिरहेको छु। ओके, यो गेटको सुरुवातसँगै अब यहाँ हेर्नुहोस् है, तपाईँको यस्तो हरेक प्रकारको तरकारीहरू नि लगाउनु भएको फुलहरू हेर्नु, लोकल कुखुरा यस्तै छ है, टक्कै आनन्दले बसिरहेछन्। भाइलो चाहियो गाइज, भाइलो चाहियो, ल आउनुहोस् है, आउनुहोस्। ल हेर्नुहोस् है, तपाईँको फलफुलको रुखहरू नि यति धेरै छ। तपाईँको यो कति सिस्टमेटिक तालले ल हाम्रो इन्डिया लौरे बाजेको घरमा है। ल यति दामी, आमामामा, के के को फलफुल हो, बोटहरू हो, थाहै छैन है। अन्त त बवाल छ ल बस्नको लागि यति। कल्लो आइज। कुकुरले डराइदियो। सरी, भन चुचेर ङाइ युट्युब च्यानल चोलभरिमा। ल यस्तो छ हैन घर। यो मेरो सामानहरू है, म डिसोम बनाउन आएको मान्छे, सबै सामान त बोकेरै हिँड्नु पऱ्यो हैन। फाइनल्ली यो टोइलेट हेर्नुहोस् त, यस्तो दामी छ हेर्नु, बाथरुम यति सिस्टमेटिक छ। औ कति सफा हेर्नु त, बजारको यति टोइलेटहरू यति सफा हुँदैनन् हौ कतिपयको त। अनि बजारको यति दामी, आमामामा, यहाँ गाउँको यति दामी हुन्छ। फोटो नि यति दामी तलसँग मिलाएर राख्नु है। डिसम 81।
तिमी
क्याउ फोटो चौमेल भरिन। ल हाम्रो फुपूको नाम के होला?
नाम कृष्णमाया। कृष्णमाया।
कृष्णमाया। कति वर्ष हुनुभयो?
5 साले कतै मेला।
कति हो? 5?
5 साले।
ए, 5 साले भिन्छ 80, तिनी 81। बापा।
73 वर्ष त हो, 73।
75, 80 ऐ बढी गर्दै होला।
दिनै गई खतरा।
तिम गज्जले भनेन आनन्दले टिबरी भनेका नरै भनेका आनन्दले। हाम्रो फुपू घरमा आमा निन्द्रा त मजाले लाग्छ होला। यस्तो भाइरल बबाल घर बनाउनु भएको रहेछ, बेसरी खुसी लाग्यो। आज म डिसहोम बनाउन आएको है त अब फुपूको घरमा। धेरै राम्रो बनाउनु भएको रहेछ, म त छक्क परेँ। ल अहिलेसम्म यस्तो घरमा चाहिँ मैले कहिले नि परेको थिएन डिसहोम बनाउन।
स्याले आशा पार्दियालो।
होइन।
बल्ल गति खोक्रो।
आमामा, कहाँ यति राम्रो हेर्नु, डिसहोम चलिरहेछ है, डिसहोम चलिरहेछ है। तपाईँहरूलाई नि डिसहोम मर्मत तथा नयाँ जोड्नु पर्यो भने भन्नु होला। यस्तो
होइन,
हो।
ओदा बबेर त रेगेनेर रेगेने खब प्रायमा काठमाडौँ उनी 9-10 जना मना चतेर बनि यहाँ पनि लग्या छु गाह्रो हाँसो लो।
ल ओके, आजको भिडियो यति नै हो। ल गाइस, यो भिडियो चाहिँ हेर्नु होला। हाम्रो च्यानललाई, हाम्रो भिडियोहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला है त, किनकि हामी स्ट्रगल गर्दैछौँ, सुरुवातमा छौँ। यदि राम्रो घरहरू अब तपाईँहरू घर बनाउँदै हुनुहुन्छ भने यस्तै तालको चाहिँ बनाउनु होला है त, यस्तै राम्रो ट्याक्क मिलाउनु होला है त। Bye bye. Okay, welcome to my YouTube channel Bips Mobile and Family परिवारबाट म चाहिँ भुवन गुरुङ। अब म चाहिँ बिप्स मोबाइल पसलको चाहिँ प्रोपाइटर नै भनौँ कि अब मोबाइल बनाउने मान्छे भनौँ है, तपाईँहरू बुझ्नु होला। म चाहिँ अहिले माथि बगुवा डाँडाको तपाईँको बगुवाको बिचको सल्लाघारीमा छु है। ब्याकग्राउन्डमा देख्नुहुन्छ ठुलो ठुलो सलको बोटहरू बबाल छ होइन, यति राम्रो ठाउँहरू छ। अहिले पिचहरू भइसकेको छ, बाटोहरू एकदम राम्रो भइसकेको छ है। फाइनल्ली म चाहिँ अब माथि कुण्डुलेबाट, कुण्डुलेमा हाम्रो राइनास नगरपालिका वार्ड नम्बर 9 जस्तो 9तिर चाहिँ डिसहोमहरू बिग्रेर चाहिँ म 6-7 वटा 5-6 वटै बनाएँ होला। 5-6 वटा डिसहोम रिपेयरिङ गरेपछि म अहिले फर्किँदैछु। के गर्ने, यस्तै छ जिन्दगी है। अब तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब, फलो एन्ड लाइक गरिदिनु होला, किनकि म अहिले तपाईँहरूको निम्ति भिडियोहरू बनाउँदैछु। हेरौँ भोलि पर्सि मैले राम्रो राम्रो भिडियोहरू नोटिफिकेसन बेलमा पनि ट्याक्क हान्नु होला, ताकि मैले राम्रो राम्रो च्यानलहरू भिडियोहरू बनाउने बित्तिकै चाहिँ तपाईँहरूको निम्ति चाहिँ ट्याक्क नोटिफिकेसन आओस्। त्यो नोटिफिकेसनले गर्दाखेरि तपाईँहरूले राम्रो राम्रो कुराहरू देख्न पाओस् है त। भन्दै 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 म अहिले चाहिँ यहाँबाट फेरि टक्क अगाडि जान्छु है त। बाई बाई, फेरि अर्को भिडियो भेटौँ न। हेर्नुहोस् है, यो बाटो छ। यो चाहिँ माथि बगुवा डाँडाबाट देखिएको हाम्रो भोटेवडाको पिक्चर हो है त। हेर्नु त, हाम्रो फ्युचर बोर्डिङ स्कुलहरू देखिएछ, हाम्रो सिउलीघरहरू देखिएछ। उता माथि सुन्दर बजारतिर जाने बाटो, यता हाम्रो ग्लोबल भिजन पनि यो रुखहरूले छेलेर रहेछ, फुलबारीहरू छेकेर रहेछ, नत्र कस्तो राम्रो देखिन्थ्यो। अब तपाईँको साकलेहरू देखिरहेछ, एकदम राम्रो यो मर्स्याङ्दी नदी चलिरहेछ। बगुवा डाँडामा चाहिँ एकदम आनन्द सिलिल्ल हावा है, मुड फ्रेस गर्नको निम्ति हाम्रो जिन्दगी यस्तै हो, यस्तै हो।
चाहिँ
बिहानभरि डिसहोम बनायो है, अब कुँडुले राइनासको कुँडुलीतिर डिसहोम बनाएर फर्केको है त। म यहाँ बगुवा हाम्रो भाइरल डाँडा बगुवा डाँडाबाट चाहिँ म सर्टकटमा थोरै भिडियो बनाउँदैछु। अब यस्तै छ मेरो जिन्दगी। अब नेपालमै हो बस्ने, नेपालमै हो रमाउने, के अन्त है। विदेश गएर नि पैसै कमाउने हो, यहीँ बसेर नि पैसै कमाउने हो। पैसा जति भयो भने मान्छेलाई शान्ति हुँदैन। आफ्नो फ्यामिलीसँग बस्न पाएर, आफ्नो फ्यामिलीसँग होइन, सब आफ्नै नेपालमा आफ्नै जन्म लियो, अब यही धरतीमा जन्म लियो, यही धरतीमा मर्न पायो भने त्यही ठुलो कुरो होला जस्तो लाग्छ क्यारे होइन। अब पैसाको निम्ति विदेश चाहिँ लागिएन केटो म चाहिँ भन्छु है। यहीँ बस्ने। अब यहीँ त्यति सुन्दर शान्त ठाउँ छ, हेर्नु ल, सरर ठाउँहरू छ ल। यो बगुवा डाँडा अहिले यस्तो दामी पिच भयो है, हेर्नु। आमामामा, पिच भनौँ कि ढलान भनौँ, अब सब भएको छ ल। यति सुन्दर ठाउँ छ यो, सरर, न कसैको प्रेसर न कसैको प्रेसर, आनन्दले आफ्नै मातृभाषा बोल्दै सरर बस्ने ल। यो भोटेवडातिर है त ल। आमामामा, यस्तो ठाउँ छोडेर कहाँ जाने हो हजुर, हामी त गइन्न हजुर है त। म चाहिँ ओके, अब आज डिसहोम रिपेयरिङ गरिसकेपछि अब फर्किँदैछु म चाहिँ है कुँडुले गाउँबाट। अब फाइनल्ली अब चाहिँ म अब घरमा गएर चाहिँ नि अब खानासाना खाएर अब केही समयपछि सायद कुनै एउटा राम्रो ठाउँमा चाहिँ भिडियो बनाउनको निम्ति कुनै हाम्रो लमजुङको नजिकै ठाउँतिरको यसो चिनारी गर्नुपर्ने, मैले सकेको जति चिनारी गर्नेछौँ सकेसम्म। अब हाम्रो ठाउँको विज्ञापन भनौँ कि प्रचार भनौँ, अब हामी आफैले गर्नुपर्छ, हामी आफै मिलेर गरेपछि हुन्छ है त। Okay, bye, see you. Okay, म चाहिँ फेरि अब हाम्रै बगुवा वनबाट चाहिँ लाग्यो है त। ओके, म चाहिँ तपाईँको हेर्नु त बगुवा डाँडातिर आएको, बगुवा वनतिर कति राम्रो फुलहरू भइसक्यो है त। ल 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 ल। यस्तो घुम्तीमा चाहिँ जोगिएन है, बिस्तारै गियर घटाउने, ल ल ल ल ल है त। कत्रो खाल्टो भइसक्यो हो।
अर्काको देखेर च्याट्ट बनाएर रहेछ। यो खाली जग्गा हो नि मेरो सानो दुःख। मैले आर्जेर कमाएको यो सानो दुःख यहाँबाट ऊ तल दाउरा राखेको कमाएको मेरो सानो जग्गा। यता ऊ माथि शङ्कर दाइको त्यो विशाल चोक भन्ने ठाउँमा धराबोट धराबोट। यता रहेछ यता मल्ली दिदीको। औ। यता बाटो उता गोरौँखोला साइडतिर हाम्रो भित्रतिर जाने बाटो, यताबाट माथि गौँडातिर जाने बाटो यता। उता नि भवाल बाटो बनाएको छ। पौडी आइपुग्यो हामी पौडी काटेर।
हेलो, नमस्ते गर।